भिडियोमा आज म तपाईहरुलाई एन्ड्रोइड मोबाइलको लागि विभिन्न भेराइटिजका वालपेपरहरू सँगसँगै त्यस्तै गरिकन विभिन्न क्याटेगोरिजका रिङटोनहरू कसरी तपाईले आफ्नो मोबाइलमा चाहिँ सेट गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ आज यो भिडियोमा बताउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। अब तपाईले सर्च बक्समा चाहिँ रिङटोन्स एन्ड वालपेपर्स टाइप गरिसकेपछि तपाईले यहाँ सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका रिङटोन्स र वालपेपर्सका एपहरू पाउन सक्नुहुन्छ। त्यसरी यहाँ तेस्रो नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ ringtones and wallpapers for me भनेर कम्पनी रहेको छ एपालोन एप्स भनेर। यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यो एप चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। त्यस्तै गरिकन यो एपको डाउनलोड चाहिँ 10 मिलियन रहेको छ र त्यस्तै गरिकन 4.2 चाहिँ यसको रेटिङ रहेको छ। मैले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। तपाईले पनि आफ्नो मोबाइलमा यो एपलाई इन्स्टल गर्नुहोला र त्यसपछि यहाँ चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले चाहिँ ringtones and wallpapers for me एपको चाहिँ यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले तीनवटा क्याटेगोरी हेर्न सक्नुहुन्छ, वालपेपर्स, रिङटोन्स, त्यस्तै गरिकन एप्स चाहिँ। अब वालपेपर्समा चाहिँ हामी अहिले वालपेपरमा तपाईले दुईटा क्याटेगोरी हेर्न सक्नुहुन्छ, न्यू र पपुलर। जस्तै न्यूमा तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ विभिन्न प्रकारका तपाईले चाहिँ वालपेपरहरू हेर्न सक्नुहुन्छ। यदि तपाईले यो वालपेपरलाई सेट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईले यहाँ चाहिँ यो रातो बटनमा ट्याप गर्नुहोला र वालपेपर सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ तपाईले पपुलर हेर्न सक्नुहुन्छ, पपुलरमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै नै तपाईले यहाँ विभिन्न प्रकारका वालपेपरहरू हेर्न सक्नुहुन्छ। यदि तपाईले यो वालपेपरलाई आफ्नो मोबाइलमा सेट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ रातो बटनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ब्याक गरौँ। त्यस्तै नै तपाईले यहाँ विभिन्न प्रकारका क्याटेगराइज वालपेपरहरू हेर्न सक्नुहुन्छ, abstract, animals, cartoon, holidays, nature, यसमा चाहिँ ट्याप गर्नुहोला। जस्तै यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका नेचर वालपेपर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँबाट चाहिँ ब्याक गरौँ। त्यस्तै नै यहाँ तपाईले विभिन्न प्रकारका वालपेपरहरू हेर्न सक्नुहुन्छ, जस्तै 3D wallpaper हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यो 3D वालपेपरलाई यदि तपाईले आफ्नो मोबाइलमा सेट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईले यो रातो बटनमा चाहिँ तपाईले यहाँ चाहिँ ट्याप गरेर यो वालपेपरलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ रिङटोनमा आउनुहोला। रिङटोन्समा पनि तपाईले यहाँ दुईटा क्याटेगोरी हेर्न सक्नुहुन्छ, न्यू र पपुलर। न्यूमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका रिङटोन्सहरू हेर्न सक्नुहुन्छ। जस्तै यसलाई प्ले गरौँ, स्टप। यहाँ रातो बटनमा ट्याप गरेर तपाईले यो रिङटोनलाई आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै यहाँ पपुलर रहेको छ, पपुलरमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ पपुलरमा विभिन्न प्रकारका यहाँ रिङटोन्सहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ ब्राइट डेमा ट्याप गर्नुहोला, स्टप गरौँ। त्यस्तै नै यो रिङटोनलाई तपाईले आफ्नो मोबाइलमा सेट गर्नको लागि सिम्पली रातो बटनमा चाहिँ ट्याप गर्नुहोला। ब्याक गरौँ र विभिन्न प्रकारका तपाईले यहाँ क्याटेगोरी वाइज चाहिँ तपाईले रिङटोन हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलको लागि र तपाईले आफ्नो इच्छा अनुसारले चाहिँ यो रिङटोन चाहिँ आफ्नो मोबाइलमा चाहिँ सेट गर्नुहोला। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको सल्लाह र सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसमा बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको इन्फर्मेसन तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।